तपाईँहरूले किन हामीलाई चेक्नु भएको छ?
नमस्कार। नयाँ प्रधानमन्त्री बने लगत्तै 18 घण्टा नबितिसक्दा बालेन सरकारले तुरन्तै कारबाही गरिएको छ। जेनजी आन्दोलनमा मारिएका 76 जना युवा विद्यार्थी समेतको जाँचबुझ आयोगमा प्रतिमा परेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकका समेत लगायतका आज पक्राउ परेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउपछि देशभरमा आन्दोलन सुरु भएको छ। पूर्व प्रधानमन्त्री ओली पक्राउसँगै एमाले आक्रामक बनिएको छ। प्रहरीले सिंहदरबार क्षेत्रमा 7 जनालाई नियन्त्रणमा लिएको हो। निषेध क्षेत्र प्रवेश गरेपछि उनीहरू पक्राउ परिएको हो। जिल्लाका प्रहरी परिसर काठमाडौँका एसपी पावन भट्टराईले पुष्टि गरेका छन्। पक्राउ परेकाहरू अहिले प्रहरीको हिरासतमा रहेका छन्। प्रदर्शनकारीहरू माइतीघरमा भेला भएका थिए। उनीहरूले त्यहाँ कोसन भागमा समेत गरेका थियो। दिउँसो 3 बजेदेखि माइतीघरमा बबरमहल क्षेत्रमा प्रदर्शन चर्किएको थियो। प्रदर्शनकारी नयाँ बानेश्वरतर्फ अघि बढ्दै खोजेका थिए, तर प्रहरीले बबरमहलमै रोकेका थियो। त्यसै क्रममा प्रहरीले प्रदर्शनकारी बीचको झडप भएको हो। स्थिति तनावग्रस्त बन्दै गएको छ। प्रहरीले भिड नियन्त्रणका लागि लाठीचार्ज गरेको र केही जना त घाइते पनि भएका छन्। प्रदर्शनकारीहरूले ढुङ्गा मुन्डा समेत फरार गरेका छन्। काठमाडौँको जिल्ला अदालत अगाडि झडप चर्किएको हो। बबरमहल क्षेत्रमा अहिले त पनि तनाव रहेको छ। सुरक्षाकर्मीको बाक्लो उपस्थित देखिएको छ। लाठीचार्जको क्रममा केही प्रदर्शनकारी घाइते पनि भएका छन्। युवराज ओलीको टाउकोमा गम्भीर चोट लागेको छ। उनलाई अन्नपूर्ण निरो अस्पतालमा उपचारका लागि लगिएको छ। अन्य केही कार्यकर्ता पनि घाइते भएका छन्। प्रदर्शनकारी सिंहदरबार गेटतर्फ अघि बढ्ने प्रयास गरेका थिए। त्यसै क्रममा प्रहरीले बल प्रयोग गरेको हो। रामेश्वर र फुलिया प्रहरीले लाठी बर्साएको बताइएको छ। आन्दोलन अझ नै जारी रहेको छ। माइतीघर क्षेत्रमा पुनः प्रदर्शनकारी जम्मा भएका छन् भन्ने त नाराबाजी समेत जारी रहेको छ। राष्ट्रिय युवा सङ्घले मसाल जुलुस निकालिएको छ। बानेश्वर क्षेत्रमा प्रदर्शन चर्किएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको विरोध नाराबाजी गरिएको छ। गृहमन्त्री सुदन गुरुङको समेत आलोचना भएको छन्। एमाले ओलीको रिहाइको लागि माग गरिएको छ। पक्राउलाई गैर कानुनी भन्दै विरोध गरिएको छ। एमाले देशभरमा आन्दोलन घोषणा गरेका छन्। ओली देशभरमा विरोध र बजाउने तयारी रहेको छन्। पार्टीले नागरिक समाज पनि समर्थन अपिल गरिएको छ। आन्दोलन अझ नै र सशक्त बनाउने चेतावनी समेत दिएको छ। उता नेपाली काङ्ग्रेसभित्र दुई धार देखिएको छ। केही नेताले त पक्राउ र विरोध गरेका छन्, केही भने त मौन देखिएका छ। नेपाली काङ्ग्रेसका औपचारिक धारणा ढिला गरी सार्वजनिक गरिएको छ। सरकारको निर्णय सेलेक्टिभ भएको आरोप लगाइएको छ। कानुनी प्रक्रिया कमजोर बनाइयो भन्दै चिन्ता व्यक्त गरिएको छ। घटनालाई राजनीतिकरण र गरिएको आरोप समेत लगाइएको छ। निष्पक्ष छानबिनको लागि गरिएको 29 र 24 गतको भदौको घटनालाई मुख्य कारण मानिएको सो घटना दमन भएको आरोप छ। त्यसै बेला ओली प्रधानमन्त्री थिए, रमेश लेखक गृहमन्त्री थिए। सोही घटनाका आधारमा पक्राउ गरिएको हो। सोही घटनाको आधारमा अहिले पक्राउ गरिएको हो। आयोगले जेल सजायको सिफारिस गरेका थिए। सरकारले त सोही सिफारिसको कार्यान्वयन गरिएको हो। सरकार गठन भएको भोलिपल्टै अवस्थामा तनावग्रस्त बनिएको छ। राजधानी सहित देशभरमा प्रभाव परेको छ। राजनीतिक अवस्था अझै नै जटिल बन्दै गएको छन्। अब घटनाक्रममा कता मोडिन्छ भन्ने त चासो बढिएको छ। थप अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु।